पश्चिम तराईका फाँटहरु यतिबेला पहेँलपुर देखिएका छन्। हो दर्शकवृन्द, चारैतिर ढकमक्क तोरी फुलेको दृश्यले धेरैको मन मोहित पारेको छ। त्यसैले त तोरीबारीमा फोटो खिच्नेको समेत भिड लाग्न थालेको छ। मानिस मात्र होइन, तोरीमा मौरी समेत आकर्षित भएको छ। लुम्बिनी प्रदेशमा गुणस्तरीय उन्नत बिउ र किसानले प्राविधिक ज्ञान पाएपछि तोरीको क्षेत्र विस्तार भइरहेको छ। यो वर्ष रुपन्देही, दाङ र बर्दियामा थप 324 हेक्टर क्षेत्रफल विस्तार भएको छ। हलुका, बलौटे, दोमट र चिम्टाइलो माटो भएको ठाउँमा तोरी उत्पादन हुन्छ। जिल्ला स्थित कृषि ज्ञान केन्द्रहरूले सम्भावित ठाउँहरूमा तोरी विस्तार गरिरहेका छन्। गुणस्तरीय बिउ र प्राविधिक सल्लाहबाट उत्पादन राम्रो भएपछि किसान खुसी छन्। लुम्बिनी प्रदेशमा 50,734 हेक्टर तोरी खेतीबाट 54,034 मेट्रिक टन तेल उत्पादन हुँदै आइरहेको छ। तोरी खेती विस्तार भइरहेकोले उत्पादन बढ्नेछ। तेलको उत्पादन मात्र होइन, सँगसँगै मौरी पालक किसान समेत बढ्ने र गुणस्तरीय मह उत्पादन हुने विश्वास लिएको छ।
भैरव थापा, मेरो घर यहाँ कञ्चन गाउँपालिका वार्ड नम्बर 3 हरैया लखनचोक। अहिले फरक परेको छ। पहिलाको कस्तो भन्दाखेरि हामी चाहिँ जुन पहिला परम्परागत लोकल तोरी लगाउँथ्यौँ, जुन त्यसको चाहिँ नि के थियो भन्दाखेरि त्यो सालै पछि त्यो एउटै जातको तोरी लगाइरहेका थियौँ भने अब अहिले हामीले भिन्न जातको तोरी लगायौँ र यो चाहिँ तोरी चाहिँ एउटा कृषि ज्ञान केन्द्र भैरवबाट 100% अनुदानमा आयो। तोरीको बिउ मात्र आएन, सल्फर पनि आयो। सल्फर पनि चाहिँ हामीले अनुदानमा पायौँ। त्यसले गर्दा पहिलाको तोरी र अहिलेको तोरीमा हामीले फरक पाएका छौँ। र अब हामीले हाम्रो कृषि ज्ञान केन्द्रका सरहरूले भनेअनुसार तोरी पातलो छर्नुपर्छ भनिरहनु भएको थियो। तर पनि अब हाम्रो यहाँ किसानहरूको पहिलेदेखिको लोकल तोरी छरेको बानी, बाक्लो छर्ने बानी गर्दाखेरि कहीँ कहीँ कसै कसैले त पातलो छर्नु भएको छ उहाँले भनेअनुसार, कसै कसैले चाहिँ बाक्लो छर्नु भएको छ। त्यसले गर्दाखेरि अब बाक्लो छर्दाखेरिको नतिजा अब जति आउनुपर्ने उत्पादन हुनुपर्ने त्यो अनुसारको चाहिँ होला जस्तो त लाग्दैन, तर पनि भिन्नता चाहिँ छ, फरक पाइएको छ।
मेरो नाम चक्रबहादुर थापा मगर, म हरियाली कृषि समूहको अध्यक्ष। यो खास गरी हाम्रो पहिल्यैदेखिको अनुभव भनौँ कि चल्ती चलन भनौँ कि होइन, अब हामीहरू पहिल्यैदेखि बाक्लो छर्ने चलन, अनि अहिले सरहरूले बाक्लो छर्नुहुन्न, पातलो छर्नुपर्छ, एक कट्ठालाई एक पाउ नै काफी हुन्छ भन्ने हिसाबले भन्नुभयो। तर हामी जनतामा त्यो विश्वास भएन। कतिपयले यस्तो त कहाँ हुन्छ र, हुन सक्दैन भन्ने भयो। तर मलाई पनि पूर्ण रूपमा विश्वास भएन। मैले एक बिघामा छरेको, तर 5-6 कट्ठा जतिमा मैले त्यो सरहरूले भने जस्तै किसिमले छरेँ। अनि पछि गएर पातलो उम्रियो। अनि मैले त दोबारा छर्ने मनसायमा पुगेँ। ट्र्याक्टर नै बोलाएँ, ट्र्याक्टर खेतमा आएन, आएको भए लगाउने छु। ट्र्याक्टर त्यति बेला आएन। नआउँदाखेरि फेरि परिवारले भन्यो, भयो हुन देऊ, अब अहिलेको साललाई जे भयो भयो भने। अनि त्यत्तिकै बसियो। अहिले त्यो तोरी गराभरि भएको छ। अहिले सरहरूलाई मैले त्यतै देखाऊँ भन्ने सोच थियो। त्यही विषयमा फेरि अर्को ठाउँमा मैले अलिक बाक्लो छरेँ। यो हुने हो कि नहुने हो विश्वास भएन कि।
मेरो नाम ऋषिराम ढकाल, मेरो घर कञ्चन 3 हरैया। यो राम्रो छ। अब पहिला हामीले प्राविधिक सामान्य पहिलादेखि चलिआएको तोरीको बिउ लगाइने, अब कसरी छर्ने त्यसै अरूका भर भरमा छर्ने गर्थ्यौँ। अहिले अब यो कृषिको सल्लाह अनुसार छर्दाखेरि बिउ पनि राम्रो छ, उत्पादन पनि राम्रो भएको छ। अब अझ यस अहिलेसम्म बुझेका थिएनौँ, अब झन् झन् बुझ्छौँ, अब राम्रो छ यसको उत्पादन।
हाम्रो क्षेत्र गत वर्ष पनि हामीले 171 हेक्टरमा क्षेत्र विस्तार गरेका थियौँ र यो वर्ष हामीले चाहिँ 186 हेक्टरमा क्षेत्र विस्तार गर्न सफल भएका छौँ। यहाँले राखे जस्तै वास्तवमा धेरै कुरा पनि नचाहिँदो रहेछ प्रोडक्सन बढाउनको लागि, उत्पादन वृद्धि गर्नको लागि। यहाँ अब बोर्डर एरिया भयो, यो तराईको जिल्लामा कतिपय भारतबाट बिउ ल्याउन किसानहरू बाध्य हुने, उहाँहरूले चाहिँ भारतकै बिउहरूमा आकर्षित हुने कुरालाई हामीले हेर्दाखेरि नेपाल कृषि अनुसन्धान परिषद नार्कले विकास गरेका तोरी बालीका राम्रा जातहरू प्रीति, उन्नति यी जातहरूलाई चाहिँ हामीले हाम्रो काम पनि यही हो, कृषि ज्ञान केन्द्रको काम नयाँ निक्लेको टेक्नोलोजीलाई बिउ लगायतको टेक्नोलोजीलाई हामीले किसान समक्ष पुर्याउने उद्देश्यले गत वर्ष र यो वर्ष हामीले प्रीति र उन्नति जातका तोरी हामीले यहाँ किसानलाई निःशुल्क भनेको 100% अनुदानमा उपलब्ध गराएर प्राविधिक सहायता सहितको प्याकेजमा हामी आएका छौँ। यसले गर्दाखेरि उत्पादन चाहिँ बढेको छ। हाम्रो डाटा अनुसार, क्रप कटिङको डाटा अनुसार 1 मेट्रिक टन, यसको 1.11 हो, तर त्यो बराबरको हाम्रो उत्पादन यो ठाउँमा भएको छ। र प्लस यसमा हामीले बीज वृद्धि कार्यक्रम पनि तोरीको लागि, तोरीको बिउ उत्पादन यिनै जातमा गरेको कारणले गर्दा बिउमा पनि यो जिल्ला क्रमशः आत्मनिर्भर हुने दिशातिर अगाडि बढेको अवस्था छ। प्रति हेक्टर उत्पादन यसको चाहिँ मैले अघि राखेँ 1 मेट्रिक टन भनेको 10 क्विन्टल प्रति हेक्टरमा उत्पादन, यसको उत्पादकत्व देखिएको छ। र किसानहरूले पनि यसमा हामीले सिकाएको र हामीले दिएको जुन प्रविधि अनुसार उहाँहरूले चाहिँ समयमा अघि किसानको भनाइअनुसार पनि समयमै हामीले रोप्ने थाहा थिएन, समयमा बिउ छर्ने हामीलाई तरिका थाहा पाइयो। माइक्रोन्युट्रिएन्ट प्रयोग, सिँचाइको प्रयोग र बिउ उन्नत बिउ प्रयोग गर्दाखेरि उत्पादन राम्रो हुँदो रहेछ, थोरै बिउले पनि हुँदो रहेछ, त्यसले गर्दाखेरि लागत पनि कम हुने रहेछ भनेर उहाँहरूको कुरा सुनिराखेका छौँ र यो काम हामीले गरिराखेको अवस्था पनि हो।
लुम्बिनी प्रदेश पहिलेदेखि नै तोरी र तोरी तेल बाली उत्पादनको लागि एउटा प्रख्यात प्रदेश रहेको र हाम्रो 5 वर्षको तथ्याङ्क हामी हेऱ्यौँ भने अलिकति पहिलेभन्दा अहिलेको अवस्थामा यी तेलहन बालीको क्षेत्रफल चाहिँ घट्दो क्रममा रहेको हुनाले र ठुलो परिमाणमा विदेशबाट आएको यो बाली आयात भइरहेको सन्दर्भमा तोरी बालीको चाहिँ क्षेत्रफल वृद्धि गर्ने, उत्पादन र उत्पादकत्व बढाउनु पर्ने आवश्यकता महसुस गरेर प्रदेश सरकारले 81-82 को कार्यक्रममा पनि अघिल्लो वर्ष जस्तै बालीवस्तु विशेष सघन उत्पादन क्षेत्र विकास कार्यक्रम भनेर विभिन्न बालीहरू चाहिँ को व्यावसायिक उत्पादन कार्यक्रम सञ्चालन गरिरहेको छ। र यसमा चाहिँ प्रत्येक जिल्लामा 2 देखि 3 टा महत्त्वपूर्ण बाली, जिल्ला अनुसारका महत्त्वपूर्ण बालीहरू छनौट गरी सो बालीमा अलिकति उन्नत उत्पादन प्र्याक्टिस चाहिँ किसानको घर खेतमा लाने र बिउदेखि अनि प्रविधि सँगसँगै लिएर गएर किसानहरूको जुन जग्गामा बढीभन्दा बढी उत्पादन लिने उद्देश्यले यो कार्यक्रम चाहिँ सञ्चालनमा रहेको छ। र गत आर्थिक वर्षको अवधिमा हेऱ्यौँ भने हाम्रो तोरी बाली अघिल्लो वर्षको तुलनामा तोरी बालीको चाहिँ थोरै क्षेत्रफल चाहिँ वृद्धि भएको अवस्था छ। जस्तो चाहिँ 79-80मा भन्दा 80-81मा 631 हेक्टर क्षेत्रफल वृद्धि भएको छ। उत्पादनमा 975 मेट्रिक टन उत्पादन वृद्धि भएको छ भने उत्पादकत्वमा चाहिँ 0.01 मेट्रिक टन प्रति हेक्टर चाहिँ उत्पादन वृद्धि भएको छ। र यो बालीवस्तु विशेष सघन उत्पादन क्षेत्र विकास कार्यक्रमले बालीको व्यावसायिक उत्पादन गर्न चाहिँ एउटा राम्रो भूमिका खेल्ने र त्यो उत्पादकत्व वृद्धि गर्न सकिने भएको हुनाले यो चालु आर्थिक वर्षमा पनि यो कार्यक्रम निरन्तर छ। र यो कार्यक्रम अन्तर्गत यो वर्ष रुपन्देही, दाङ र बर्दिया 3टा जिल्लामा तोरी बालीको बालीवस्तु विशेष सघन उत्पादन क्षेत्र विकास कार्यक्रम लागू गरिएको छ। र सो कार्यक्रम अन्तर्गत रुपन्देही जिल्लामा झन्डै 124 हेक्टर क्षेत्रफलमा तोरी बालीको व्यावसायिक उत्पादन गरिएको छ। त्यसै गरी दाङ जिल्लामा 90 हेक्टर क्षेत्रफलमा यो कार्यक्रमले नयाँ क्षेत्र थप भएको छ भने बर्दिया जिल्लामा 110 हेक्टर थप क्षेत्रफलमा यो कार्यक्रम चाहिँ सञ्चालनमा रहेको छ। र यसले चाहिँ यो प्रदेशलाई चाहिने जुन तेलको आवश्यकता हो र त्यो आवश्यकता पूर्ति गर्नलाई चाहिँ थोरै भए पनि योगदान गर्छ भन्ने अपेक्षा रहेको छ।